नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रम चाहिँ साप्ताहिक रूपमा आजकै दिन प्रसारण हुन्छ। यो कार्यक्रमको थिमको बारेमा मैले पटक पटक भन्ने गरेको छु। नेपाली समाजको जुन परिवर्तनको जुन दिशा र दशा छ, यो चाहिँ वाञ्छित खालको भएन, जसले गर्दाखेरि समाजले परिणाम पाउन सकेन। छुवाछुत अझ बढ्यो, अझ विकृत भयो। विकासका प्रतिफलहरू सर्वसाधारण भए ठाउँमा पुगेनन्। कमसेकम स्वास्थ्य हुन सकेन, शिक्षा हुन सकेन, रोजगारी हुन सकेन। भर्खरैको सरकारको पालामा त तिनै कुरालाई छानी छानी कर बढाउने जस्तो घृष्टता पनि हामीले बेहोर्नु पर्यो र बजेटमाथि प्रधानमन्त्रीले नै हस्तक्षेप गर्दै गरेको स्थिति पनि छ। फलस्वरूप असन्तुष्टिहरू एकदम बढेर गएका छन्। आत्मदाहको रुझान देखा परेको छ। अहिले भर्खरै सुनकोशी नदीमा एउटा वृद्ध दम्पतिले उपचार गर्न नपाएको भनेर सामूहिक आत्महत्या गरेको कुरूप दृश्य पनि नेपाली समाजले देख्यो। तर यसले हामीलाई अहिले पनि छोए जस्तो चाहिँ लाग्दैन। किन हामीहरू यस्तो दब्बु भएर गएका छौँ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम हामीले रूपान्तरण राखेका छौँ। सिङ्गो टिमको तर्फबाट दर्शक महानुभावहरूमा म स्वागत अभिवादन गर्न चाहन्छु। त्यसै क्रममा यसपटक चाहिँ मैले हालै हाम्रो देशको परराष्ट्रमन्त्रीले एउटा महत्त्वपूर्ण दस्तावेज जुन चाहिँ जगमा उभिएर यो देशको भौगोलिक रेखा कोरिन्छ, त्यसलाई सुगौली सन्धि भन्यौँ हामीले। त्यो सन्धिको आधिकारिक पत्र नै छैन भन्ने जस्तो एउटा हाँसउठ्दो कुरा देशवासी समक्ष पोख्नुभयो। त्यसले गर्दा कूटनीतिक क्षेत्रबाट चाहिँ यो विषयलाई पर्गेलौँ भन्ने मेरो दिमागमा विषय प्रविष्ट भइसकेपछि त्यही क्षेत्रमा काम गरिसक्नुभएका एकजना मित्र डाक्टर निर्मल कुमार विश्वकर्मा, पूर्व राजदूत हुनुहुन्छ दक्षिण अफ्रिकाका लागि। उहाँले यो फुड सेक्युरिटीमा चाहिँ जुरिक युनिभर्सिटी स्विजरल्यान्डबाट विद्यावारिधि पनि गर्नुभएको छ अनि DFID त्यसमा काम गर्नुभएको अनुभव पनि छ। अब यत्रो ठुलो जिम्मेवारीमा पुगेपछि त्यो मान्छे पक्कै पनि पार्टीसँग जोडिएको त मैले भनिरहनु पर्दैन होला, किनभने यी जिम्मेवारी पार्टीमा नपुगी दिने प्रचलन हाम्रो देशमा छैन। त्यतातिर म गइनँ। तर उहाँको भूमिका, उहाँको शिक्षा र उहाँको शालीनतालाई हेरेर मैले आजको पाहुना बनाएको छु। सर्वप्रथम डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
अब कसरी पुग्नुभयो यति माथि, त्यो भनिदिनु न तपाईँ।
अब यो सबभन्दा पहिले यसमा यो पुग्नुको पछाडिको मूल कारण त शिक्षा नै हो डाक्टर साहब।
हजुर।
शिक्षा चाहिँ जस्तै हाम्रो सामुदायिक परिस्थिति, सामुदायिक पृष्ठभूमि हेर्नुभयो भने होइन, र मेरै व्यक्तिगत पृष्ठभूमि पनि त्यस्तो बलियो खालको पृष्ठभूमि होइन। मलाई एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने शिक्षा मैले जहिले पनि आफ्नो विद्यार्थी कालदेखि कलेज कालसम्म, कलेजमा र युनिभर्सिटीसँग पनि म चाहिँ अध्ययन गर्दा मैले आफ्नो जीवनकालमा सबैभन्दा बढी सोचेको कुरा के हो भने जसरी पनि पढ्नुपर्छ, पढाइ बाहेक मेरो जीवनमा अरू केही पनि छैन भन्ने कुरा मेरो मनस्थितिमा जहिले पनि रहिरहेको, यो सबै अहिले पनि इभेन्ट चाहिँ छ। र मैले अरू जीवनका अरू अन्य पक्षहरूमा कम्प्रोमाइज गरेँ होला, तर मेरो शिक्षाको लागि मैले चाहिँ जे गर्नुपर्ने हो त्यो मैले गरेँ र अरू कुराहरू धेरै कुरा कम्प्रोमाइज गरेँ। मैले भन्न खोजेको कुरा के हो भने मैले आफूलाई शिक्षा उच्च शिक्षा हासिल गर्नको लागि जे जस्ता सङ्घर्षहरू गरेँ, मेहनतहरू गरेँ, मैले जे जस्तो यो चाहिँ प्रयासहरू गरेँ, त्यसले चाहिँ मलाई एउटा शैक्षिक उपाधि हासिल गर्नलाई मद्दत गर्यो। र मैले शैक्षिक उपाधि हासिल गरिसकेपछि त्यसको आधारमा मैले चाहिँ अब जुन हजुरले मेरो पृष्ठभूमिको बारेमा भन्नुभयो, यो चाहिँ जागिरको पृष्ठभूमि भयो, एउटा चाहिँ जिम्मेवारीको पृष्ठभूमि भयो, त्यो शिक्षाले प्राप्त गरेको भन्ने जस्तो मलाई लाग्छ। शिक्षाले मलाई सहयोग गर्यो, त्यहाँसम्म पुर्याउनलाई सहयोग गर्यो। अरू सहायक पक्षहरू त धेरै छँदैछन् होइन, राजनीतिक क्षेत्रमा लगानी भयो, अरू अरू अलि के भन्छन् भने प्रबुद्ध वर्गहरूसँगको सम्बन्ध भयो होइन, सामाजिक सम्बन्धहरू भयो, यसले चाहिँ भूमिका खेलेको होला। तर एकदमै बेसिक फाउन्डेसन चाहिँ मलाई कस्तो लाग्छ भने म शैक्षिक स्तरमा हिसाबमा अलिकति भनौँ सक्षम थिएँ, शैक्षिक हिसाबले म अलि क्यापेबल थिएँ, जसले मलाई चाहिँ यो अवस्थामा पुर्याउनलाई सहयोग गर्यो भन्ने मलाई लाग्छ। शिक्षा नै मूल्य कुरा, मुख्य कुरा शिक्षा नै हो जस्तो लाग्छ र शिक्षाले नै मलाई यहाँ पुर्याएको भन्ने लाग्छ मलाई।
त्यसो भने समाजलाई चाहिँ जसरी अब विभेदको शिकार बनायो, छुवाछुतसम्ममा छोड्यो, त्यो चाहिँ के शिक्षाको अभावमा भयो कि अरू नै कारण थिए?
हजुर, होइन, यो चाहिँ जस्तै यो जातीय विभेद, छुवाछुतका कुराहरू भए भन्नुहोस् न, अब लैङ्गिक विभेदका कुराहरू भए अनि भौगोलिक विभेदका कुराहरू, यो चाहिँ जस्तै यो रेसियल डिस्क्रिमिनेसनको कुराहरू जति आएको छन्, वास्तवमा शिक्षाले भन्दा पनि यो त राजनीतिक कुरा हो जस्तो मलाई लाग्छ। राजनीति यो सत्ता स्वार्थको कुराहरू भयो, यो समुदाय समुदाय बिचको अन्तर्द्वन्द्वको कुराहरू भए होइन, सत्तामा यो चाहिँ सत्तामा कब्जा गर्ने प्रक्रियाहरू भयो होइन, एकले अर्कालाई दमन गर्ने प्रक्रियाहरू जुन भयो, त्यसले गर्दा चाहिँ यो जातीय विभेद, छुवाछुत जस्ता घटनाहरू आए जस्तो लाग्छ। नेपालको इतिहासले पनि त्यो देख्छ। शिक्षाको कारणले गर्दा जस्तै अशिक्षित हुँदैमा यो जातीय विभेद र छुवाछुत नगर्ने र शिक्षित हुँदैमा जातीय विभेद र छुवाछुत नगर्ने, अशिक्षित हुँदैमा गर्ने भन्ने कुरो जस्तो देखिँदैन। हाम्रै नेपालकै उदाहरणमा हेर्नुहुन्छ भने पनि धेरै शिक्षित मान्छेहरू, विशेष प्रोफेसरहरू होइन, कतिपय हाम्रै नेपालमै थुप्रै उदाहरण दिन्छ। जस्तै पोखरामा प्रोफेसरले विद्यार्थीलाई चाहिँ सार्वजनिक स्थलमा विभेद गरेको देखियो होइन, प्रोफेसर, डाक्टर, पिएचडी होल्डर मान्छेहरू होइन, एकदम उच्च ओहदामा भएका मान्छेहरू, कोटा यहीँ काठमाडौँमै उच्च ओहदामा भएका यो चाहिँ गृह मन्त्रालयमा आफूले कानुन लागू गर्ने इन्स्टिट्युसनमा चाहिँ काम गर्ने उच्च चाहिँ ओहदामा बस्ने सरकारी कर्मचारीले सम्म यो दलित समुदायको भनेर चाहिँ कोठा नदिएको। र अहिले चाहिँ दिपा नेपाली एकजना बहिनी यो माइतीघरमा आज यो 100 वर्ष 100 दिनभन्दा बढी भयो के भन्छन् भने आन्दोलन गरिरहनु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ जातीय विभेद छुवाछुतको कुरा चाहिँ शिक्षाले डिटरमाइन गरे जस्तो मलाई लाग्दैन। यो चाहिँ एक प्रकारको राजनीति, एक प्रकारको मान्छेलाई हेर्ने दृष्टिकोण, एक प्रकारको मानसिकता र यो चाहिँ दमन, शोषण, ऐतिहासिक चाहिँ यो सङ्घर्ष त्यससँग जोडिएको जस्तो मलाई लाग्छ। शिक्षाले गर्दा, शिक्षा र अशिक्षाले गर्दा जातीय विभेद हुने र नहुने कुरा चाहिँ डिटरमाइन गर्छ जस्तो मलाई लाग्दैन। त्यो मैले त्यस्तो देखेको पनि छैन।
भनेपछि शिक्षाले व्यक्तिलाई अघि बढ्न प्रेरित गर्ने, तर शिक्षाले समाजलाई प्रेरित नगर्ने भनेर निष्कर्ष निकाल्ने के भन्ने?
हजुर हजुर, त्यो हाम्रो शिक्षा, हाम्रो अहिलेको जुन शिक्षाको परिपाटी छ त्यस्तो खालको देखिन्छ। जस्तै हाम्रो शिक्षा, यो शिक्षा प्रणाली कस्तो देखिन्छ भने जस्तै मलाई चाहिँ कुनै खालको कर्मचारी चाहियो, मलाई लेबर चाहियो, श्रमिक चाहियो, मलाई कुनै निश्चित चाहिँ स्किल भएको मान्छे चाहियो, त्यसअनुसार चाहिँ मैले त्यो शिक्षाको प्रणाली मैले त्यस हिसाबले डिटरमाइन गरेँ। अनि ब्रिटिसहरू, अमेरिकनहरू र नेपालकै भनौँ शासक वर्गहरूलाई आफूलाई चाहिए, आफूलाई जस्तो खालको मानवीय स्रोत चाहियो त्यस्तो खालको शिक्षाको प्रणाली विकास गर्यो, त्यहाँ त्यो फिट हुने भयो। तर उसले चाहिँ यो हाम्रो शिक्षा प्रणालीले जस्तै नेपालकै यो समाज व्यवस्थाको बारेमा, इतिहासको बारेमा, अलि भनौँ न सामाजिक अन्तर्द्वन्द्वहरूको बारेमा, सामाजिक सम्बन्धहरूको बारेमा, सामाजिक विभेदको, जातीय विभेद, लैङ्गिक विभेद, आर्थिक विभेद, यसको बारेमा अहिले त अलिअलि पढाइ हुन सुरु गरेको छ। यो चाहिँ शिक्षा शैक्षिक प्रणालीमा यस्ता खालका कुराहरू हामीले चाहिँ समावेश गर्न सकेनौँ। त्यस कारणले गर्दा अहिलेसम्मको नेपालकै शिक्षित मान्छे भन्ने कुरा कुनै निश्चित क्षेत्रमा चाहिँ क्यापेबल होला, क्षमतावान होला, तर उसले चाहिँ यो समाज परिवर्तन गर्ने, यो सामाजिक आर्थिक सम्बन्धहरू परिवर्तन गर्ने त्यो क्षेत्रमा उसको चाहिँ योगदान त्यस्तो देखिँदैन। त्यो हिसाबले अहिलेसम्म शिक्षाले यो जाति विभेद र यो चाहिँ अन्य प्रकारका विभेदहरू घटाउन बढाउनलाई खासै ठुलो भूमिका निर्वाह गरे जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिक यो छुट्टा छुट्टै पाटो इन्टरलिङ्क भएन कि जस्तो मलाई लाग्छ।
जस्तो फर्केर आउँला एकछिन विदेशै जाउँ, जुन दक्षिण अफ्रिकामा तपाईँले छोटो समयलाई कूटनीतिक जिम्मेवारी निर्वाह गर्नुभयो, त्यो समाजमा चाहिँ यो खालको कुरा, यो छुवाछुतको कुरा, जातीय विभेदको कुरा कस्तो देखिएको थियो त्यहाँ?
हजुर हजुर, यो चाहिँ जस्तै यो हाम्रो दक्षिण एसिया छ नि, दक्षिण एसिया विशेष गरेर नेपाल र भारत, यहाँको सामाजिक संरचना र दक्षिण एसियाको सामाजिक संरचना हुबहु मिल्छ।
हो कि?
हो, 100% चाहिँ 100% मिल्ने हो। यसको पछाडिको कारण के छ भने जसरी 1948तिर भन्नुहोस् न, 1948तिर जब चाहिँ रङ्गभेद अलिकति यो वैधानिक हिसाबले दक्षिण अफ्रिकामा लागू गरियो, नेपाल यो भारतमा पनि त्यस बेला चाहिँ ब्रिटिसहरूले शासन गरिरहेको थिए, उपनिवेश भारतको थियो, दक्षिण अफ्रिकामा पनि ब्रिटिसहरूको उपनिवेश थियो। भारतमा जुन प्रकारको सामाजिक प्रणाली चाहिँ लागू गरेर भारतमा उनीहरूले चाहिँ भन्नुहोस् न आफ्नो उपनिवेश कायम गरेका थिए, यो चाहिँ भारतीय समाजलाई एकदम विखण्डित गरेका थिए। त्यहीँको सिकाइको आधारमा भारतकै परिपाटी चाहिँ दक्षिण अफ्रिकामा गएर लागू गरिएको थियो।
त्यो हिसाबले यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र यहाँ भनियो। हाम्रो यहाँ दक्षिण अफ्रिकामा के थियो भने यो चाहिँ व्हाइट कलर्स ब्ल्याक अनि अर्को चाहिँ यो मिक्स खालको, ए होइन यो इन्डियन, हजुर व्हाइट कलर्स इन्डियन र ब्ल्याक, यो चारवटा चाहिँ वर्ण चाहिँ एक्चुअल वर्ण त्यहाँको रेस।
इन्डियन। अँ
हाम्रो त यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको वर्ण भन्छ, तर वर्ण होइन नि, हो वर्ण भनेको त रेससँग सम्बन्धित छ, कलरसँग सम्बन्धित छ नि।
अँ अँ अँ
त्यहाँ चारवटा चाहिँ वर्ण चाहिँ कायम गरियो। जसरी यहाँ चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्रको बिचको सम्बन्ध आर्थिक सामाजिक सम्बन्ध थियो, ठ्याक्कै त्यहाँ लागू गरियो। त्यो हिसाबले गर्दा यो हाम्रो नेपालमा र दक्षिण चाहिँ अफ्रिकामा सबै एकदम समान खालको सामाजिक सम्बन्ध, सामाजिक खालको विभेद होइन। जस्तै यो गोराहरूलाई, यो कालाहरूलाई यो मुख्य सहरमा बस्न नदिने, उनीहरूलाई जमिनमा राख्न नदिने, यो चाहिँ छुवाछुत गर्ने, छोएको खाना नदिने होइन, पोलिटिकल यो चाहिँ राजनीतिक परिपाटीमा भाग लिन नदिने, त्यसपछि चाहिँ स्कुलमा पढ्न नदिने जस्तो खालको व्यवस्था चाहिँ दक्षिण एसियामा थियो। ठ्याक्कै चाहिँ दक्षिण अफ्रिकामा पनि त्यस्तै थियो। र अहिले पनि जस्तै यो कानुनी हिसाबमा त 1993मा दक्षिण अफ्रिका स्वतन्त्र भइसकेपछि कानुनी हिसाबमा चाहिँ जसरी यहाँ नेपालमा पनि नेपालको संविधान निर्माण भइसकेपछि जातीय विभेदता कानुनी हिसाबमा छैन, त्यसै दक्षिण अफ्रिकामा पनि कानुनी हिसाबमा रेसियल डिस्क्रिमिनेसन हटे पनि अहिले पनि यस्तै खालको यो विभेदहरू सामाजिक सम्बन्धहरू भेटिन्छ, एकदम उस्तै खालको देखिन्छ।
जस्तो तपाईँले त अब स्विजरल्यान्डबाट पिएचडी नै गर्नुभयो, लन्डनमा युकेमा पनि लामो समय तपाईँ पोस्ट ग्रेजुएट नै गर्नुभयो, त्यहाँ चाहिँ कस्तो देखियो यो कुरा?
हजुर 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 भन्नाले यो
यो स्विजरल्यान्ड र युकेको सन्दर्भमा सापेक्षता भनौँ न, छुवाछुतको हिसाबले।
युरोपियन कन्ट्रीहरूमा हजुर होइन, छुवाछुतको मैले पनि सुनेको कुरा के हो भने जस्तै बेलायतमा विशेष गरेर बेलायतमा पनि निश्चित केही कालमा छुवाछुतै त नभनौँ यो चाहिँ, किनभने हेर्नुहोस् अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने कास्ट त्यहाँ पनि छ। हेर्नुहोस् कास्ट नि, कास्ट भनेको कस्तो भन्नु जस्तै यो ब्राह्मण क्षेत्री अथवा विभिन्न जातहरू होइन, बेलायतमा पनि त स्विजरल्यान्डमा पनि पाइन्छ नि, जस्तै ब्ल्याक स्मिथहरू अनि यो चाहिँ गोल्ड स्मिथहरू भए होइन, त्यो त सुमेकरहरू, त्यो टेलरहरू होइन, त्यस्तो त त्यहाँ पनि छ नि, त्यहाँ इतिहासकालदेखि त्यहाँ पनि छ
त्यो पेसा छ कि डिप्रेस छन् उनीहरू हाम्रो जस्तै, के छ त्यो चाहिँ?
होइन। त्यो चाहिँ मैले सुनेको केही वर्ष अगाडि 40-50 वर्ष अगाडिसम्म चाहिँ कस्तो थियो भने त्यहाँ छुवाछुत त होइन, तर एक प्रकारको विभेद चाहिँ त्यस्तो अलिकति असमान खालको हो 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 त्यस्तो चाहिँ 40-50 वर्ष अगाडि चाहिँ देखिन्थ्यो।
बिहाबारी आदान प्रदान इत्यादि गर्नु पर्यो भने क्लियर देखिने खाले।
मसँगै पढेका कतिपय साथीहरूले के भन्थ्यो भने यो चाहिँ हामीले चाहिँ अहिले त भोगेका छैनौँ, तर कतिपय फिल्महरू उनीहरूले उत्खेर त्यस बेला निर्माण भएका फिल्महरू हेर्दा चाहिँ कस्तो देखिन्छ भने जस्तै ब्ल्याक स्मिथहरूलाई, टेलरहरूलाई यो विवाह गर्नलाई के भन्छन् भने प्रतिबन्ध गरिएको होइन, अरू जातकोसँग अरू अब अरू सरनेम भएको मान्छेसँग, अरू सरनेम भएको समुदायको छोरीबेटीहरूलाई विवाह गर्नलाई नमानेको होइन, त्यस्तो के भन्छन् भने डिस्प्लेस भएर भागेको त्यस्ता घटनाहरू हामीले पनि पाएका थियौँ, तर अहिले हामी कहाँ छैन भन्ने खालको कुराहरू मलाई पनि सुनाउँथे र त्यस्तो हामीले कतिपय ऐतिहासिक डकुमेन्टहरू त्यस्तो भेटिन्थ्यो पनि, तर अहिले त्यस्तो खालको देखिँदैन।
अँ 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 अँ
अहिले अब यो मान्छेमा एक प्रकारको पूर्ण रूपले समानता देखिन्छ, त्यहाँ केही छैन। जस्तै अहिले एउटै उदाहरण भन्नुहुन्छ भने बेलायतमा पनि अहिले यस्तै यो जातको थर हुन्छ नि, थर लेख्ने चाहिँ कस्तो हुन्छ भने हामीहरू गाउँमा त एकदमै रिगिड छ।
अँ अँ
म विश्वकर्माको बाउ मेरो थियो भने म अहिले विश्वकर्मा लेख्नै पर्ने, अहिले त सर्वोच्च अदालतले त्यो नलेखे पनि हुने खालको त्यस्तो निर्णय पनि गरेको छ।
अँ
तर चाहिँ अहिले बेलायतमा हेर्ने हो भने सबभन्दा बढी यो युवाहरूले रोजेको थर भनेको स्मिथ हो, स्मिथ हो।
ए अँ
म्याक्सिमम् युवाहरूले स्मिथ भन्ने थर चाहिँ रोजेको पाइन्छ, त्यस्तो हामीले आर्टिकलहरू पढिन्छ। मैले भन्न खोजेको कुरा त्यहाँ त्यस्तो कास्टको कुनै प्रकारको यो सोसियल डिभिजनकोमा डिस्क्रिमिनेसन त्यस्तो अहिले देखिँदैन। अहिले चाहिँ मान्छेको भन्नुहोस् न उसको क्षमताको कुराहरू भयो होइन, उसले अरूसँगको राख्ने सामाजिक सम्बन्धको कुरा भयो, उसको शिक्षा हुनसक्ला, त्यसको आधारमा मूल्याङ्कन हुन्छ। उसको सरनेम हेरेर कुनै चाहिँ जात हेरेर इभ्यालुएसन गरेको जस्तो पाइँदैन। अहिले युरोपियन मुलुकमा यो बेलायतमा त्यस्तो देखिँदैन, एकदम समानता देखिन्छ।
जस्तो यो हेर्दा यो दुई चारवटा मुलुकको जुन मैले कुरा गरेँ, यो हेर्दाखेरि यो छुवाछुत जातीयता, यो सङ्कीर्णता चाहिँ विश्वव्यापी रूपमा एकचोटि सर्वकालिकै हो कि क्या हो यो?
हजुर हजुर यो मैले अहिले मेरो उदाहरण जापानमा बराकुन भन्ने समुदाय थियो एउटा।
अँ अँ
बराकुन भन्ने समुदायलाई नेपाल र भारतमा जस्तो खालको चाहिँ विभेद हुन्थ्यो त्यस्तै इतिहासमा भएको देखिन्छ। अहिले पनि बराकुन समुदाय त्यसबाट उठ्न सकेको छैन, होइन। जस्तै हजुरले हामीले चाहिँ यो कोरिया देख्छौँ, कोरिया चाहिँ अहिले उत्तर कोरिया र दक्षिण कोरिया छ। त्यहाँ पनि अहिले दक्षिण कोरियामा धेरै जसो मान्छे जो बसेको मान्छेहरू छ त्यो याकजुङ भन्ने एउटा समुदाय थियो, नेपालकै जस्तो अहिले दलित भन्ने जस्तो समुदाय हो, होइन।
अँ ए
उनीहरू चाहिँ जस्तै यो कोरिया र जापानको युद्ध जब भयो, युद्धले उनीहरूलाई कोरियन मान्छेहरू बिचमा एक प्रकारको सामिप्यता विकास गर्नलाई सहयोग गर्यो, होइन। र अहिले त्यो याकजुङ भन्ने समुदाय चाहिँ के छ भने अहिले त्यो चाहिँ उनीहरू एकदम ठुल्ठुला इन्डस्ट्रियलहरू भएका छन्। मुख्य रूपमा के हो भने जापान र यो चाहिँ कोरियाको युद्ध भइसकेपछि कोरियन मान्छेहरूमा के भयो भने वास्तवमा यो छुवाछुत गर्ने यो चाहिँ अलिकति डिप्रेस भएको सोसाइटीमा स्किलवाला मान्छेहरू हो नि, फलामो काम गर्ने, सुनको काम गर्ने, छालाको काम गर्ने, कपडा सिलाउने स्किलवाला मान्छे त उनीहरू हो नि।
अँ अँ अँ
त्यो कोरियन पुँजीपतिहरू र कोरियन पुँजीपतिहरूमा एक प्रकारको सचेतना के यो आयो भने हामीहरूले उहाँको स्किल प्रयोग गर्ने, हाम्रो चाहिँ यो भनौँ न आर्थिक प्रयोग गरेर मिल्छ, मिलाएर चाहिँ हामी औद्योगिकरणतर्फ जाउँ भनेर उनीहरू मिलेको हुनाले नै यो कोरियाको अहिले औद्योगिकरण चाहिँ भएको भन्ने पनि त्यस्तो खालको एभिडेन्सहरू पनि पाइन्छ।
मिल्छ पनि कुरा। अँ अँ
अब त्यस्तो खालको हजुरको अब यो दक्षिण एसियामा त भइहाल्यो, फ्रान्समा पनि त्यस्तै खालको पाइन्छ।
ए
फ्रान्समा पनि हुनलाई यो चाहिँ यो फ्रान्समा कुनै 13औं शताब्दीमा मुस्लिमहरूले आक्रमण गरेको बेलामा त्यहाँ मुस्लिमहरू जो छोडिएका सेनाहरू छोडिएका थिए उनीहरूमाथि छुवाछुत गरियो भन्ने थियो। अहिले ठ्याक्कै नाम त मलाई याद भएन। एउटा ठुलै समुदायमा फ्रान्समा चाहिँ अस्ति भर्खरसम्म विभेद र छुवाछुत गरिन्थ्यो, अस्ति भर्खरसम्म चर्चमा छिर्न दिइन्थेन फ्रान्समासम्म, होइन।
ए ए
अनि त्यस्तो देखिन्छ। यो अफ्रिकन मुलुकहरूमा त्यस्तै नाइजेरियाहरू भए, यो त्यसपछि नाइजेरिया जस्तो देशहरूमा ठ्याक्कै हाम्रै खालको एउटा सामाजिक यो चाहिँ सामाजिक संरचना र जातीय विभेद छुवाछुतहरू भएको देखिन्छ।
ए
यो चाहिँ कस्तो देखिन्छ भने हाम्रो खालको यो चाहिँ हाम्रो खालको विभेद र छुवाछुत भनौँ, अलिकति हाम्रो त अलिकति यो अलिकति पराकाष्ठ नै छ हाम्रो, यो चाहिँ यो अलिकति असह्य खालको छ जुन विभेद र
इन्डियाभन्दा पराकाष्ठ खालको हो हाम्रो, कस्तो हो?
होइन इन्डियामा त होइन, हाम्रो मैले भन्न खोजेको हिन्दू धर्मको भन्न खोजेको, हाम्रो भन्नको मैले हिन्दू धर्मभित्रको भनेको चार वर्णमा आधारित रहेर जुन अछुत भनी उनलाई गर्ने यो चाहिँ यो सामाजिक विभेद त्यो अलिक पराकाष्ठकै खालको छ।
होइन नि। ए अँ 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 अँ
यो यी मैले भनेका देशमा यस्तै पराकाष्ठ खालको देखिएको छ र कुनै न कुनै प्रकारले मेरो बुझाइमा हाम्रो हिन्दू धर्मको प्रभाव त्यहाँ सबै ठाउँमा देखिन्छ।
अँ अँ अँ
जापानमा पनि त्यही हो, दक्षिण अफ्रिकामा त्यही हो, फ्रान्समा पनि हाम्रो यहीँको यो चाहिँ दक्षिण एसियाको सामाजिक सम्बन्धको यो कोरियामा पनि त्यही हो, जापानको पनि त्यस्तै खालको देखिन्छ,
अँ चाइना टिबेट त ब्रुटल्ली थियो नै भन्ने छ।
ब्रुटली पनि थियो यो भयो।
अँ
तर त्योभन्दा अलिकति फरक वाइडर लेभल हेर्ने हो भने यो चाहिँ यो सबै देशमा समाज विकासको क्रममा भनौँ न यो चाहिँ यो सबै यो संसारकै इतिहास त सङ्घर्षले, दमनले, शोषणले निर्माण भएको हो, होइन, लडाइँले निर्माण भएको हो।
अँ अँ
भनेपछि कोही जो हारेको छ उसलाई चाहिँ शोषण गर्ने, दमन गर्ने, जसले जितेको छ ऊ चाहिँ अहङ्कारमा हिँड्ने, उसले ऊ चाहिँ शासक हुने खालको देखियो नि। त्यो हिसाबले संसारमा इतिहासको कालखण्डमा कुनै न कुनै प्रकारको विभेद मान्छेहरूमाथि, कुनै समूहलाई, कुनै वर्गलाई, कुनै क्षेत्रका मानिसहरूलाई भएको चाहिँ देखिन्छ।
अब जस्तो यो बारेमा चाहिँ मेरो एउटा अन्तिम प्रश्न, यो समुदाय जसलाई यिनीहरूले दलित के के भनेका छन् नि, त्यो भित्र पनि जुन किसिमको छ नि, यो चाहिँ प्रपञ्च हो कि यो पनि अहङ्कार छ त्यहाँभित्र पनि, के हो यो चाहिँ?
हजुर, होइन, यो कस्तो छ भने यो जस्तै यो जातिवाद भन्नुहोस् अथवा जातीय व्यवस्था जुन छ, जुन संरचना छ, तह छ, यो त चाहिँ यो समाजले निर्माण गरेको होइन, यो त राजनीतिले निर्माण गर्ने, शासकवर्गले निर्माण गर्ने, राज्य सत्ताले निर्माण गरेको कुरा नि हो।
राज्यले निर्माण गर्यो भनौँ न, होइन? अँ अँ अँ
त्यो हिसाबले यो चाहिँ यो जस्तै यो अहिले तथाकथित दलित समुदाय जुन भनेको छ, हामीहरू बिचको जुन अन्तर्विभेद छ, यो पनि यो राज्य सत्ताले निर्माण गरिएको हो, होइन।
अँ अँ
हाम्रो अहिलेसम्मको इतिहास के देखिन्छ, 1990मा जङ्गबहादुर राणाले जुन चाहिँ मुलुकी निर्माण गरे, त्योभन्दा अगाडि त हामी बिचमा खासै विभेद थिएन, छुवाछुत थिएन, हामीमा एक प्रकारको समानतै खालको देखिन्छ। अहिले पनि जस्तै विश्वकर्मा, परियार, मिजार, अब तराईको पासवान, अब राम चमारहरू भनौँ न, अब वादीहरू, तर हामी बिचमा एकदमै यो विभेदलाई एकदमै झन् जटिल बनाउने र झन् विभेदकारी बनाउनु त मुलुकी ऐनले गर्यो। मुलुकी ऐनले हामी बिचमै अब यो चाहिँ जस्तै विश्वकर्मा र परियार बिचको सामाजिक सम्बन्ध के हुने, खानपिनमा के हुने, व्यवहारमा के हुने, अनि हिँडडुल के हुने भन्ने कुरा त सब त्यही मुलुकी ऐनमै निर्धारण गरियो। त्यो मुलुकी ऐनले गर्दा चाहिँ यो राज्य सत्ताले निर्माण गरेको यो चाहिँ हामी बिचको विभेद हो जस्तो मलाई लाग्छ। यो एउटा कुरा। दोस्रो कुरा पछि त अब यो चाहिँ स्वाभाविक रूपले यो चाहिँ हाम्रो जस्तो यो जातीय तहगत जुन सामाजिक संरचना छ त्यसमा त अब यो प्रत्येकले जो जति माथि गयो त्यति अहङ्कार त पाल्दै आइरहेको छ। आफूभन्दा देख्ने तल्लो देख्नेलाई हेप्ने, तल्लोभन्दा आफूलाई ठुलो मान्ने, अहङ्कार पाल्ने त छँदैछ। त्यो हिसाबले दलित समुदायभित्रका जातीय बिचमा पनि त्यो अहङ्कार चाहिँ देखिन्छ। त्यसले पनि अलिअलि काम त गरेको हुनसक्छ, तर मूल रूपमा चाहिँ यो राज्य सत्ताले नै निर्माण गरिएको सामाजिक सम्बन्ध हो, विभेद हो। जसरी चाहिँ होल समाजमा, होल सामाजिक संरचनामा विभेदको र अन्तर्सम्बन्धको निर्माण गरिएको छ, त्यसै गरी नै यो दलित समुदाय बिच पनि राज्य सत्ताले निर्माण गरेकै यो अन्तर्जातीय विभेद हो, अत्याचार हो, शोषण हो जस्तो मलाई लाग्छ।
यो जङ्गबहादुरले त त्यो मुलुकी ऐन चाहिँ फ्रान्सको भ्रमणपछि भन्ने छ होइन, फ्रेन्च बेलायत अनि फ्रान्स गयो अनि फ्रेन्च कोर्टबाट चाहिँ यो भन्ने छ होइन, एउटा आयाम यो छ।
बेलायतको हजुर जी, फ्रान्सको हजुर हजुर हजुर
अब अर्को तर्फबाट हेर्दाखेरि जुन मनुस्मृति र न्याय विकासिनी हो जयस्थिति मल्लको,
हजुर हजुर
कसरी कहाँ कसरी गर्यो यसले यो, कहाँ कसरी कपी गर्यो? किनभने जयस्थिति मल्ल कालमा पनि अघि तपाईँले भन्नुभएको कहाँ जाने, कस्तो लुगा लाउने, कस्तो गहना लाउने त्यो स्ट्रङै देखिन्छ।
हो हजुर
न्याय विकासिनीले चाहिँ त्यसलाई व्यवस्थित गरेको र त्यो नै पहिलो मुलुकी ऐन हो भन्ने पनि भनाइ छ।
हजुर
अब अहिले अध्ययनको परिपाटी त हाम्रो देशमा अलिकति सानो नै भएको हुनाले त्यसलाई भने जति त हामीले व्याख्या गर्न सकेका छैनौँ।
हजुर हजुर।
जङ्गबहादुरले के युरोपैबाट तान्यो कि यताबाट तान्यो यो?
अब मैले अघि पनि हजुरलाई भने वास्तव यो चाहिँ हाम्रो जुन एक प्रकारको वर्ण व्यवस्थामा आधारित जुन विभेदहरू छ, सामाजिक सम्बन्ध छ, यो त यो एक प्रकारले ग्लोबलाइजै भएको जस्तो देखिन्छ कि मैले अघि हजुरलाई भने नि, मैले चाहिँ जस्तै भारतको अब दक्षिण एसियाको भनौँ न, अब पाकिस्तान, श्रीलङ्काको, बङ्गलादेशको हाम्रो कुरा त के गर्ने, त्यसको भयो दक्षिण चाहिँ अफ्रिकाको कुरा गरेँ, यो नाइजेरियाको कुरा गरेँ, जापानको कुरा गरेँ, कोरियाको कुरा गरेँ, अहिले फ्रान्सको कुरा गरेँ, यो बिचमा ट्याक्कै 100% एउटै सम्बन्ध छ कि यो एकदम यहीँको सिकाइ दक्षिण अफ्रिकामा लगेको छ, यहीँको सिकाइहरू के भन्छन् भने फ्रान्समा लगेको देखिन्छ होइन।
अँ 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 मिल्यो। अँ अँ अँ
त्यो हिसाबले जङ्गबहादुरले यो मूल रूपमा त भारतकै प्रभाव जस्तो लाग्छ। यो चाहिँ यो के भन्छ भने मनुस्मृतिबाटै र जुन चाहिँ हाम्रो यो जयस्थिति मल्लले बनाएको सामाजिक न्याय नियम हो, न्याय नियम, त्यसमैबाटै प्रभावित भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
अँ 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 अँ
र अलिअलि उहाँले के पनि हुनसक्छ भने यो फ्रान्समा अथवा बेलायतमा नभए पनि फ्रान्समा गएपछि फ्रान्समा त्यो देखेको हुनुपर्छ मेरो विचारमा। फ्रान्समा यस्तो छ, यसरी चाहिँ आखिरीमा त्यो तह लाउने कुरा न हो, मान्छेलाई एउटा वर्गलाई तह लाउने कुरा न हो शासकहरूले।
अँ
अब त्यहाँ देखिसकेपछि यहाँ पनि गर्न सकिन्छ भन्ने हुनसक्छ जस्तो लाग्छ मलाई। अहिले कुरा हजुरसँग कुरा गर्दा गर्दै त्यो मेरो चाहिँ अनुमान आयो।
अँ अँ
तर मूल रूपमा चाहिँ यो मनुस्मृति र यो जयस्थिति मल्लले बनाएको नियम र भारतीय पण्डा पुजारीहरूको प्रभाव, त्यसैकै आधारमा नै यो चाहिँ मुलुकी निर्माण भएको हो जस्तो मलाई लाग्छ।
अब जे होस्, अब हुँदा हुँदै पनि तपाईँ यो ठाउँमा पुग्नुभयो।
हजुर
यो ठाउँमा पुग्न चाहिँ त्यो प्रवृत्तिले तपाईँलाई चाहिँ गाँजेन व्यक्तिगत रूपमा?
होइन, व्यक्तिगत रूपमा गाँज्यो, किन नगाँज्ने, स्वाभाविक हो।
गाँज्यो?
किन
पुग्नुभयो त, मभन्दा माथि पुग्नुभयो, मभन्दा माथि पुग्नुभयो
हजुर होइन, यो त एउटा प्रकार होइन, त्यो माथि त्यसरी त कम्पेयर गर्न मिल्दैन होइन।
व्यक्तिगत रूपमा त।
त्यो किनभने त्यो ऐतिहासिकता, रेगुलारिटी, अब समाजको लागि कन्ट्रिब्युसन, ती कुराहरू हेर्ने कुराहरू भयो होइन। गाँज्न किनभने यो जस्तै त्यसले कुनै न कुनै हिसाबले मलाई पनि गाँज्यो, कुनै कुनै हिसाबले हजुरलाई पनि गाँज्छ।
गाँजो।
फेरि त्यो चाहिँ भनौँ यही हामी त यही समाजको एउटा पार्ट न हो होइन। एउटा मेसिन छ, त्यो मेसिनभित्रको एउटा बोल्ट हुन सक्ला, एउटा चाहिँ कुनै काँटी हुन सक्ला होइन। र यो त्यो हिसाबले प्रत्येक मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। जस्तै हामी त पीडितै समुदायबाट आएको हुनाले स्वाभाविक रूपमा यही समाजकै एउटा अङ्ग, समाजकै अङ्गको एउटा पार्ट चाहिँ कुनै भएको हुनाले यी पक्षले त चाहिँ अप्ठ्यारो पार्ने भयो होइन। किनभने यो अधिकांश दलित समुदाय चाहिँ आर्थिक हिसाबमा कमजोर छ होइन। अब यो आर्थिक हिसाबमा कमजोर भइसकेपछि अब हामीहरूको अधिकांशको आर्थिक अवस्था कमजोर भएको हुनाले त्यो आर्थिक अवस्थाले पनि शिक्षालाई स्वाभाविक रूपले पढ्न पाउने पहुँचमा असर गर्यो होइन।
त्यसपछि पहुँचमा असर गर्यो।
सामाजिक सम्बन्धमा पनि धेरै कुराहरू, जस्तै हामीहरूलाई कस्तो हुन्छ भने हाम्रो सामाजिक सम्बन्ध त अनइक्वल खालको सामाजिक सम्बन्ध छ होइन। जस्तै म चाहिँ अरू कुनै अन्य जातको भन्नुहोस् न, उपल्लो जात भन्नेको भनौँ, उसँग मेरो सिधा सामाजिक सम्बन्ध हुँदैन, त्यो वार्तालापै अनइक्वल खालको वार्तालाप हुन्छ कि होइन। जस्तै मैले गरेको कुरालाई उसले अर्को समुदायको मान्छेले महत्त्व नदिने होइन। मैले भन्न खोजेको कुरा के भने त्यो अनइक्वल खालको सामाजिक सम्बन्धले के भन्छ भने त्यो इन्फर्मल खालको रिलेसनमा सम्बन्धहरूमा प्रभाव पर्ने भयो। त्यसले गर्दा सूचना कतिपय मामलामा सूचनाहरूमा हाम्रो पहुँच भएन, सूचनामा पहुँच नहुँदा कति के भन्छन् भने अन्य अप्ठ्यारोहरूमा सिर्जना भए, ज्ञानलाई नै असर गर्यो होइन।
ज्ञानलाई नै असर गर्यो त्यसले।
अहिले अलिकति ओपन छ। अलि अगाडिसम्म त के हुन्थ्यो भने पढालेखा मान्छेले जानेको ज्ञान दलित समुदायले भन्न हुन्न भन्ने सम्म त थियो त होइन। त्यो त हामी गुज्रेर आएको हो। त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष त के भने प्रत्यक्ष रूपमा हामीलाई प्रभाव पार्यो र मलाई पनि त्यो प्रभाव पार्यो, हामी पारेकै हो। तर हामी त त्यससँग जुझ्दै सङ्घर्ष गर्दै आएको हो। र यसले के हो भने यसले जस्तै हामी जस्तो मान्छेहरूको के हुन्छ भने यो चाहिँ यो पूर्ण क्षमता हुन्छ नि जुन फुल क्यापासिटी, त्यो फुल क्यापासिटी चाहिँ एक्सप्लोर हुनलाई त्यसले चाहिँ बाधा चाहिँ सिर्जना गर्छ। हुनसक्छ, अब यो दुइटै हुनसक्छ, तर एउटा के छ भने हामी जस्तो मान्छेहरू ओपन खालको वातावरणमा जस्तै सोसाइटीको अरू उच्च जातको मान्छे जस्तै, उच्च भनिने जातको मान्छे भन्ने जस्तै हामी ओपन भएको भए यो हाम्रो अहिलेको जुन क्यापेसिटी छ त्योभन्दा अलिकति एक्सपान्ड हुन्थ्यो कि भन्ने चाहिँ त्यस्तो लाग्छ।
भन्ने
तर हामी जुधेरै आएको हो त्यस्ता खालका सबै खालको ब्यारियरहरू बाधाहरूबाट।
जस्तो हाम्रो कार्यक्रम चाहिँ रूपान्तरण हो, म यो समाजको जुन एउटा ट्रान्सफर्मेसनको प्रक्रिया हो त्यसलाई पनि कम्पेयर गरिरहेको हुन्छु यदा कदा प्रसङ्गवश।
हजुर हजुर।
यो समाजलाई चाहिँ तपाईँ कसरी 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 आउँदै गरेको र कहाँ पुग्दै गरेको देख्नुहुन्छ?
अलि अब समाज चाहिँ जस्तै हामीले अलि ग्रामीण इलाकाको समाजलाई लियौँ भनौँ न, ग्रामीण इलाकाको पुरानो खालको सम्बन्धहरू भनौँ न, पुरानो खालको सामाजिक सम्बन्ध एउटा गाउँलाई लिँदा एउटा गाउँमा चाहिँ विभिन्न जात जाति बिचको सम्बन्धहरू भए होइन, विभिन्न के भन्छ उहाँहरूको बिचको आर्थिक सम्बन्धहरू भए, उहाँहरू बिचको चाहिँ एउटा पावर सेयरिङको सम्बन्धहरू भए, त्यसमा अलिकति परिवर्तन भयो जस्तो देखिन्छ होइन।
देखिन्छ।
जस्तै पहिले गाउँघरमा के थियो भने जस्तै दलित समुदायलाई गैर दलित समुदाय घरमा जाँदा खाटमा बस्न नदिने होइन, जाँदा बित्तिकै भुइँमा बस्नुपर्ने हुन्थ्यो। अहिले गाउँमा त्यो देखिँदैन। त्यो चाहिँ अहिले कम्ती खाट हुन्छ, खाटमा पनि सँगै बस्ने पनि हुन्छ, नभए के भन्छन् भने कुर्सी दिने चलनहरू हुने भयो होइन। अलि पहिले के थियो भने जस्तै दलित समुदाय चाहिँ एउटा बालीघरे प्रथामा जीवनहरू गुजार्न सकिन्थ्यो। मैले अहिले दलितमै फोकस गरेँ। बालीघरे प्रथा किनभने उनको खेतमा चाहिँ खेतमा काम गरिदिने अनि विष्ट प्रणाली बालीघर प्रथा, त्यहाँबाट धान चामल ल्याउने आफ्नो जीवन गुजाराहरू गर्ने खालको थियो। भनेपछि अहिले चाहिँ जस्तै अब दलित समुदाय पनि कमाउने होइन, अथवा विदेश गएर हुन्छ कोही कमाउने, खेतहरू हुने होइन। पहिले त अब यो दलित काममा त कामै गर्न जानुहुन्न भन्ने थियो, दलित मात्रै गैर दलितमा जानुपर्छ भन्ने थियो नि।
ए
अब अहिले त्यस्तो खालको छैन, त्यो अलिकति रूपान्तरण भएको देखिन्छ होइन। अर्को पहिले चाहिँ अलिकति कस्तो देखिन्थ्यो भने राजनीति त यो दलित समुदायले राजनीति गर्ने नै होइन भन्ने थियो त होइन, राजनीति त हामीले गर्ने हो भनेर गैर दलितमा त्यो खालको थियो।
होइन, गर्ने होइन।
अनि अहिले चाहिँ अब गैर दलितबाटै प्रोत्साहन के पाइन्छ, ल यो अध्यक्ष अहिले फलानु हुनुपर्छ, फलानु दलित समुदायको मान्छे हुनुपर्छ होइन, सचिव यो हुनुपर्छ भने अहिले ठाउँमा गाउँमा के देखिन्छ भने अध्यक्ष अथवा सचिव मध्ये एउटा चाहिँ पद है यो चाहिँ फलानु विश्वकर्मालाई फलानु परिवारलाई दिनुपर्छ भन्ने खालको त्यस्तो खालको भावनाहरू त्यसरी गइरहेको छ। अनि पहिले चाहिँ अब यो भनौँ न हजुरको यो चाहिँ बस्तीहरू छन्, टोलहरू, जस्तै गैर दलितमा जस्तै दलितमा विश्वकर्माको एक ठाउँ, परिवारको एक ठाउँ, अर्को चाहिँ अब क्षेत्रीयहरूको एक ठाउँ, ब्राह्मणहरूको एक ठाउँ, त्यो मिक्स थिएन कि, छुट्टा छुट्टै बस्ने चलन थियो नि। अझ अलि सामान्य रूपमा हेर्दा गाउँघरमा अलि गैर दलितहरू बस्ने ठाउँलाई गाउँ भन्ने, दलितहरू बस्ने ठाउँलाई टोल भन्ने चलन त्यस्तो थियो नि, फलानु गाउँ फलानु कामी टोल फलानु चाहिँ सार्की टोल भन्ने होइन, सँगै बस्ने मिक्स थिएन। अहिले चाहिँ त्यो सामाजिक चाहिँ सेटलमेन्टको जुन चाहिँ म अलिकति परिवर्तन खालको देखिन्छ, मिक्स मास खालको सँगै बस्ने, पुरानो ठाउँको अलिअलि त होला, तर अहिले सेटलमेन्टमा अलिकति यो चाहिँ परिवर्तन भएको देखिन्छ। भन्नाले यो झ्याप्पै 100% चेन्जै भएको, एकदमै सोसियल एकदमै इक्वल खालको भएको देखिँदैन। टुवार्ड चाहिँ पोजिटिभ चेन्जमा त्यस्तो चाहिँ देखिन्छ। मैले त्यस्तो देख्छु, ट्रेन्ड चाहिँ त्यस्तो खालको देखिन्छ,
चेन्जतिर देखियो, ट्रान्सफर्मेसनतिर देखिएन।
देखिएन।
यो यस्तो मान्छेले मान्छेलाई यस्तो व्यवहार पनि कल्पना गर्न सकिन्छ र भन्ने।
हजुर, यो कहिले कल्पना गर्न सकिन्न। यो मान्छे कसरी, यो चाहिँ यो मान्छेले कसरी सोच्यो, कुन दिमागले सोच्यो, यो त कुनै न कुनै व्यक्तिको सोचाइबाट नै उब्जिएको कुरा हो यो।
आहुतिको गीत गाउनु पाए कति राम्रो हुन्थ्यो है, मलाई आउँदैन कण्ठै, आउँदैन है।
मलाई पनि आउँदैन, गीत त एकदम आउँदैन।
त्यो कुरा उहाँले गर्नुभएको छ, तिम्रो समाज तिमी कसरी सोच्थ्यौ, के थियौ, के हो तिमी भन्ने त्यो गीतको सार छ क्या।
हो हो गीतैको सार थियो। हो, यो चाहिँ अब यो अहिलेको कुरा त होइन, नेपालमा त 600-700 वर्षभन्दा बढीको देखिँदैन इतिहास। तर आजभन्दा बेसी यो चाहिँ भन्नुहोस् न, यो सबभन्दा पहिले छुवाछुत चाहिँ रामायण कालमा भएको देखिन्छ। यो रामायण कालमा सबभन्दा पहिलो इतिहास के देखिन्छ भने यो चाहिँ जस्तै राम चाहिँ जब वनवास जान्छन्, वनवास गएको बेला भरत पछि खोज्दै जान्छन्। भरत पछि खोज्दै जाँदा के देखिन्छ भने त्यहाँ गुह भन्ने राजा एकजना छन्। गुह भनेर त्यतिखेर कस्तो थियो भने यो सबै जातिका राजाहरू हुन्थे, शूद्रका पनि त राजा थिए होइन, नेपालमा पनि त्यो प्रमाण इतिहास भेटिन्छ।
ए
भरतले गुहलाई सोध्छन्, आज मेरो दाइलाई देख्यो कि देखेनौ, उनले देख्यो भने चाहिँ यो के खायो होलान्, कहाँ खाए, के गरे भन्ने चाहिँ उनलाई गुह राजालाई सोद्धा गुह राजाले के भन्छन् भने यो चाहिँ राजा रामलाई मैले देखेको थिएँ, यहाँ आउनु पनि भएको थियो, मैले चाहिँ यो केही खाएर जानुहोस् भनेर केही खाना दिएको हुँ, तर उहाँले चाहिँ धर्मको पालन गरेर मलाई चाहिँ यो मैले दिएको खानु भएन भन्ने खालको फर्स्ट इतिहास चाहिँ फर्स्ट चाहिँ एउटा छुवाछुतको केस त्यहाँबाट देखिन्छ कि।
ए
मैले भन्न खोजेको कुरा के भने त्यो त्यतिखेरका ऋषिमुनिहरूले सोच परिकल्पना त गरेका होला नि, भनेपछि यस्तो खालको सोचाइ किन गरे, के कारणले गरे भन्ने कुरा चाहिँ यो एक ठुलो प्रश्न छ। केही कुरा इभिडेन्स त भेटिन्छन्। त्यो हिसाबले यो मान्छेलाई मान्छेले अछुत भन्ने, यो चाहिँ छुवाछुत गर्नु, एउटा अछुत भन्नु, यो त कुनै पनि हिसाबले चाहिँ यो जायज देखिँदैन। योभन्दा अब शब्दै कस्तो परेको भने निकृष्ट सोच त अरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई एकदम घृणा लाग्छ कि रिस उठ्छ यो सुन्दा?
यो छुवाछुत होइन, रिसै उठ्छ, रिस उठ्छ। छुवाछुतको जुन घटना हुन्छ नि, जहाँ त्यो त हामीले थाहा हुन्छ नि, हामी त भोग्दै आयौँ, त पञ्चायतकालमै देखिका आएको, पछि भोग्दै आयौँ नि हामीले।
त्यही त, तपाईँ त
भोग्दै आउँदा चाहिँ यो चाहिँ छुवाछुत गर्दा, एउटा छुवाछुतको व्यवहार गर्दा अब सुरु सुरुमा त कस्तो भयो भने यो नियति नै हो जस्तो पनि लाग्यो कि होइन, हामीलाई सुरुमा यो नियति नै हो, यो त समाजको ग्रुमिङ त्यस्तो भयो, यो निश्चित समयसम्म त के भयो भने यो नियति नै हो, यो गर्नुपर्ने काम हो, यो चाहिँ यही नै हो भन्ने भयो, हाम्रो सोचाइ त्यस्तो भयो नि।
अनि किनभने बच्चादेखि ग्रुमिङ त्यस्तो भइदियो। ओहो,
तर पछि बुझ्दै जाँदा चाहिँ त्यसपछि रिस उठ्न थाल्यो। यो चाहिँ एउटा मान्छेले मान्छेलाई अछुत भन्ने, छुवाछुतको व्यवहार गर्ने होइन, योभन्दा निकृष्ट खालको व्यवहार, सोचाइ, नीति नियम, त्यसलाई फेरि राज्य सत्ताले चाहिँ बढावा दिने, राज्य सत्ताले प्रोटेक्ट गर्ने, योभन्दा दयनीय अवस्था त केही होइन नि। त्यो हिसाबले पछि चाहिँ अधिकांश समयमा रिस हो। तर कतिपय अहिले पछि बुझ्दै जाँदा के देखिन्छ भने छुवाछुत गर्ने व्यक्तिसँग रिस होइन कि यो त राज्य सत्ताको, यो त पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो, राज्य सत्ताको कुरा हो। भन्नाले यो राज्य सत्ताले राज्य सत्तासँग रिसको कुरा हो आजकल।
त्यो त हो। मेसिन जब आयो, मेसिन आएपछि मजदुरहरूले मेसिनमाथि प्रहार गरे अरे क्या, किनभने रोजगारी मेसिनले खाइदियो।
हजुर हजुर हो
तर मेसिन त वैज्ञानिकको कल्पना थियो नि त होइन।
हो हो हो
अब यो जसको होला, तर छुवाछुतपूर्ण व्यवहारसँग रिस घृणा भयो भने त होला।
हजुर
अस्ति यो माइतीघर अघि तपाईँ जुन भन्नुभयो यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ होइन।
हजुर जानुभएको थियो। हो हो
त्यहाँ चाहिँ मैले के हुन्छ त यसलाई अन्त्य गर्ने तपाईँ रिकमेन्डेसन के छ भन्दा मैले चाहिँ भन्न चाहिँ मैले जन्मकैद सरहको दण्डभन्दा तलबाट यो हुँदैन भन्न खोजेको, तर धेरै रिस उठेको हुनाले मैले फाँसी नै दिनुपर्छ भन्ने चरणजी छेउमा हुनुहुन्थ्यो, तान्नुभयो।
हजुर
उहाँले किन तान्नुभयो भन्ने कुरा मैले बुझिनँ। तर मानव अधिकार कर्मीहरू त फेरि मृत्युदण्डको पक्षमा हुँदैनन्।
मानव फेरि फाँसीको विरुद्ध हो।
तपाईँ विचारमा यो चाहिँ कसरी हटाउन सकिएला यो?
यो त मलाई एकजना बेलायतको मेरो साथीले भन्थ्यो, के भन्थ्यो भने निर्मल, यो चाहिँ यदि राज्यले चाह्यो भने 10 वर्षमा नेपालको छुवाछुत चाहिँ निमिट्यान्न हुन्छ भनेर चाहिँ उनले भन्थ्यो कि जातीय विभेद र छुवाछुत, किनभने यो राज्य सत्ता नचाहेर हो नेपालको, किनभने यो कुनै पनि प्रकारको चाहिँ यो यसको पछाडिको कारणहरू केही पनि देखिँदैन कि, कारण पनि केही देखिँदैन। मैले दक्षिण अफ्रिकाको उदाहरण दिन्छु। दक्षिण अफ्रिकामा कुनै पनि काला केटा गोरी केटी अथवा गोरो केटो र काली केटी सँगै हिँडेको देखिएन।
हो कि?
किनभने त्यो त पब्लिकले देखिन्छ नि, त्यो पब्लिक फेस हो नि। अब म अहिले निर्मल कुमार विश्वकर्मा भनेर हजुरले विश्वकर्मा भन्नुभयो, मैले निर्मल कुमार गोतामे भनिदिएको भए के हुन्थ्यो? यहाँ केही न केही अहिले पब्लिक यहीँ बाटोमा हामीले हेऱ्यौँ भने कति विश्वकर्मा केटी चाहिँ अब भन्नुहोस् न अरू ब्राह्मण केटा अथवा कतिपय अहिले आजकल त ब्राह्मण केटी, विश्वकर्मा केटा, परियार केटा यो बाटोमा सँगै हिँडिरहेछन्, तर कसैले त्यो प्रश्न त उठाएन नि।
पास हुन्थ्यो, के हुन्थ्यो त्यो? केही न केही। ब्राह्मण केटासँग पटक्कै पटक्कै त्यो त प्रश्नै उठ्दैन।
पटक्कै हजुर प्रश्न उठ्दै उठ्दैन,
समाजसँग जाँदा वैवाहिकतामै जोडिँदा चाहिँ द्वन्द्व भइदियो, रुकुममा देखियो नि त यस्तो।
प्रश्न उठ्ला। हो हो
तर तपाईँले भने जस्तो हिँडडुलमै प्रतिबन्ध चाहिँ होइन।
हिँडडुलमा केही पर्दैन, किनभने एक त चिन्दैन, उसको जिम्मेवारमा केही लेखेको छैन नि, होइन। मैले भन्न खोजेको कुरा के भने यसका पछाडिका जुन कारण हो नि, फाउन्डेसन हो जातीय विभेद र छुवाछुतको, यो नेपाल भारत जस्तो ठाउँमा चाहिँ एकदमै कमजोर छ कि। यस्तो अवस्थामा राज्यले चाहिँ राज्य अलिकति मात्रै अलिकति प्रणालीगत हिसाबले केही एउटा निश्चित नीति र कार्यक्रम बनाएर यो चाहिँ अगाडि बढ्यो भने यो चाहिँ 5-10 वर्षमा यो निमिटान हुन्छ भन्ने उनले भन्थे। मैले यो तर अब मेरो विचारमा के देखिन्छ भने, मेरो विचारमा पनि त्यस्तो लाग्छ, यो ठुलो समस्याको रूपमा नेपालमा नहुन सक्छ। यो चाहिँ यसलाई केही राज्यले चाह्यो भने चाँडै निमिटान गर्न सक्छ। तर मैले एउटा दुईवटा उदाहरण, मैले चाहिँ जापानमा ब्राकुन समुदायको उदाहरण दिन्छु। ब्राकुन समुदाय चाहिँ त्यहाँ 5% मात्रै हो, तर उनीहरूको के छ भने उनीहरूको पछाडिको जुन थर छ, फेरि यहाँ ठुलो समस्या त आइडेन्टिटीको हुनसक्ला होइन, जुन थर छ त्यो थर चाहिँ उनीहरूको झ्याप्पै हटाइदियो।
ए
यो ब्राकुन भनेको पछाडिको जुन थर छ राख्दै नराख्दा भन्यो, नराख्दै 2-3 पुस्तासम्मको उनीहरूको 2-3 पुस्तासम्मको उसको बाबु बाजेसम्मको के छ भने बाबु बाजेसम्मको थर चाहिँ प्रहरीको चाहिँ अनुमति बिना खोज्न नपाउने भन्ने इम्प्लोयरलाई पनि गरिदियो होइन।
त्यो राख्दै नराख भन्थ्यो। ए
अनि अहिले त्यहाँको उदाहरण के देखिन्छ भने, त्यहाँ उदाहरण के देखिन्छ भने हजुर त्यहाँ के देखिन्छ भने त्यो विवाह 80% विवाह ब्राकुन र नन ब्राकुनमा बिचमा अहिले भएको छ।
यो चाहिँ राम्रो कुरा भन्नुभयो।
उनीहरूको अवस्था, आर्थिक अवस्था पनि चाहिँ एकदमै इक्वल खालको देखिन्छ होइन। अब एउटा उदाहरण दिन्छु मैले त्यो एउटा। अर्को चाहिँ हजुरलाई यो उसमाको चाहिँ श्रीलङ्काको कुरा गर्छु। श्रीलङ्काको पनि, श्रीलङ्कामा जातीय जनगणना हुँदैन, श्रीलङ्कामा दलित र गैर दलित भन्ने छैन, तर पुरानो चाहिँ इतिहासको हिसाबले उसको कास्ट उ गरियो भने त्यहाँ पनि 20-25 सबभन्दा बढी चाहिँ पर्सेन्टको हिसाबले श्रीलङ्कामा हो यो चाहिँ दलित समुदायको बसोबास रहेको।
ए
तर त्यहाँ पनि चाहिँ के भयो भने सबै बौद्धिस्टमा गयो, सेनाली र अब यो चाहिँ तमिलहरूको युद्ध 2009 अन्त भइसकेपछि दुवै युद्धले त पीडा पार्यो।
तमिल।
त्यसपछि उनीहरूले के भन्छ भने यो अब त्यहाँ पनि कास्ट नलेख्ने, यो कुनै आरक्षणको कुरा पनि नगर्ने होइन, जो जहाँ हो त्यहीँ जाने। र त्यहाँ पनि अहिले चाहिँ यो चाहिँ उनीहरूको के भन्छ भने आर्थिक अवस्था पनि राम्रो छ भन्ने खालको कुरा आउँछ। तर यो एउटा अप्सन के हुनसक्छ भने होल दलित र गैर दलित समुदायको जुन चाहिँ एकदम मास स्केल चाहिँ एसिमिलेसन भनौँ न, आत्मसमर्पण होइन, एसिमिलेसन गराइदिने, गराउन सकियो भने यसले चाहिँ, तर यो राज्यले चाहनुपर्छ, फेरि यो राज्यले चाहनुपर्छ र अरू ब्राह्मण समुदायमा अथवा गैर दलित समुदायमा पनि हामी बराबरीमा जान्छौँ भन्ने कुरा उहाँहरूले स्वीकार्नुपर्ने हुनसक्छ होइन। त्यो हिसाबले एउटा त्यो गरियो भने लङ टर्ममा हुनसक्छ जस्तो मलाई लाग्छ।
दोस्रो कुरा त अहिलेसम्मकै आन्दोलनले मागिरहेको उठाइरहेको मुद्दाहरू पनि भयो, प्रतिनिधित्व कुराहरू भए होइन। त्यो चाहिँ एउटा आइडेन्टिटी अनि आफ्नो प्रत्येकको सहअस्तित्व होइन, अनि यो चाहिँ आत्मसम्मानलाई कायम गर्दै डिग्निटीलाई, प्रत्येक समुदायको आफ्नो आफ्नो डिग्निटीलाई इक्वल खालको चाहिँ मान्यता दिँदै यो चाहिँ जस्तै प्रतिनिधित्वको हिसाबले पूर्ण समानुपातिक प्रतिनिधित्व कुराहरू भए, अनि राज्यका स्रोतहरूमा जमिनमा भयो, बजेटहरूमा, अनि शिक्षा स्वास्थ्यमा अलिकति यो चाहिँ पहुँचको सामान्य हिसाबले पहुँचको कुराहरू भयो। त्यसपछि धार्मिक हिन्दू धर्ममा इक्वल खालको समान खालको व्यवहार होइन, समान खालको व्यवहार भन्नाले इन the sense के भन्न खोजेको कुरा भने जस्तै अब त्यहाँ पुजारीहरू हुनु पऱ्यो भने त्यहाँ पनि सबै समुदायबाट पुजारीहरू हुनु पऱ्यो। पुजारी एउटा जातको आधारमा होइन कि एउटा केही क्षमताको आधारमा उसको चाहिँ निश्चित क्वालिफिकेसनको आधारमा नियुक्ति गर्ने प्रणाली हुनु पऱ्यो। गुरुकुलमा त्यही हिसाबले दलित समुदायका सबै समुदायका बालबालिकाहरूलाई पढाइ हुनु पऱ्यो। जस्तै अहिले हामीले अहिले चाहिँ पहिले चाहिँ स्कुलमा शिक्षक छान्दा त आखिरमा ब्राह्मण हुनुपर्थ्यो नि, पहिला त पुजारीले ब्राह्मणले पढाउँथ्यो नि, तर अहिले त चाहिँ यो चाहिँ ब्राह्मण हुनुपर्छ भन्ने त छैन नि।
छैन,
अहिले त सबैले एउटा एसएलसी पास गर्यो, एउटा निश्चित क्वालिफिकेसन लियो भने ऊ शिक्षित हुन पायो, शिक्षक हुन पायो।
शिक्षक हुनु पायो।
अब यो मन्दिरमा त अहिलेसम्म ब्राह्मणै हुनु पर्यो होइन, तर त्यहाँ पनि के हो भने निश्चित शैक्षिक क्वालिफिकेसनको आधारमा त्यहाँ पुजारीहरू नियुक्ति हुनु पर्यो। त्यसको लागि गुरुकुलहरूमा पढाइ जुन हुन्छ त्यो पढाइमा सबैको उही हिसाबले क्षमता विकास हुनु पर्यो होइन। अनि त्यो हिसाब अर्को चाहिँ अब यो मन्दिरहरूको व्यवस्थापन त्यही हिसाबले मन्दिरको व्यवस्थापन सबैको सामूहिक रूपले हुनु पर्यो। जस्तो चर्चहरूमा पनि पहिले युरोपियन कन्ट्रीमा के देखिन्थ्यो भने त्यही फ्रान्सकै उदाहरण दिँदा पनि त्यहाँको चाहिँ समुदायमा त्यो चर्चमै छिर्न नदिने खालको थियो।
ए ए यहाँ पशुपतिनाथमा मात्रै भन्ने कुरा होइन रहेछ।
अफ्रिकामा पनि त्यस्तो थियो। होइन होइन होइन, त्यो चाहिँ अब बेलायतमा पनि थियो। बेलायतमा, फ्रान्समा, त्यही दक्षिण अफ्रिकामा पनि चर्चमा चाहिँ जस्तै त्यो निश्चित समुदाय जुन हुन्थ्यो त्यो यो चाहिँ त्यो समुदायलाई बाहिरै ढोकाबाट नमस्कार गर्ने, बाहिरैबाट चाहिँ फुल प्रसादहरू चढाउने, त्यो चाहिँ अहिले हामीहरूको पनि हुन्छ नि यहाँ मन्दिरमा, कतिपय मन्दिरमा त्यस्तै खालको थियो त्यहाँ पनि।
ए ए
तर उनीहरूले चर्चहरूलाई रिफर्म गरे। चर्चहरूलाई रिफर्म गरिसकेपछि सबै समुदायको चाहिँ के हुन्छ भने कमिटीहरू निर्माण गर्ने, पादरीहरू भनौँ न, त्यहाँ पास्टरहरू सबै समुदायबाट आउने त्यस्तो खालको प्रणाली विकास गरे। हिन्दू धर्ममा पनि त्यो खालको प्रणाली विकास गर्न सकिन्छ नि।
जस्तो तपाईँ जापानको दुई तिनचोटि कुरा गर्नुभयो, त्यो तपाईँलाई त्यो रिफरेन्समा आयो कि आएन?
हजुर
त्यहाँ एउटा समुदायको चाहिँ बाबु छोरी नै बिहा गर्ने, त्यो रक्त शुद्धताको लागि अन्यत्र पुग्न नदिने अभ्यास पनि छ भनेर सुन्थेँ नि, यो सुन्नुभएको थियो?
हजुर, मैले सुनिनँ, यो सुनिनँ।
यो सुन्नुभएको थिएन है। त्यसो भने म अब तपाईँ छोटो समय 11 महिना मात्रै दक्षिण अफ्रिकाको राजदूत भएको हुनाले थोरै मात्रै तपाईँलाई म यसमा ल्याएँ, अरू कुरा मैले रूपान्तरणसँग नै जोडेँ।
हजुर हजुर
मलाई लाग्छ यो लाभदायक नै भयो होला भन्ने लागेको छ मलाई। अहिले हालसालै अब हाम्रो देशको परराष्ट्रमन्त्रीले सुगौली सन्धिको आधारभूत दस्तावेज छैन भन्नुभयो, यही कुरा भारतले पनि दोहोऱ्यायो।
हजुर।
यसमा के तपाईँले कुनै बौद्धिक सेयर गर्न चाहनुहुन्छ, के छ?
यसमा के छ भने यो पहिलोचोटि आएको त होइन। अहिलेको परराष्ट्र मन्त्री शिशिर खनालले भन्नुभन्दा अगाडि चाहिँ यो 78 सालमा परराष्ट्र मन्त्री नारायण खड्का हुनुहुन्थ्यो, उहाँले पनि यो कुरा उठाउनु भएको थियो। त्योभन्दा अगाडि प्रदीप गेवाली पनि 76मा प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनु बेला पनि एक कुरा उठाउनु भएको थियो। उहाँहरूको मूल कुरा के हो भने जस्तै यो सुगौली सन्धि र यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 छ यो इन्डियावालाको, यो दुइटैको डकुमेन्ट छैन।
यो इन्डियावाला?
यो डकुमेन्ट चाहिँ यो पहिलेदेखि यसको मूल चाहिँ डकुमेन्ट हो, हस्ताक्षर भएको लिगल डकुमेन्ट, त्यो चाहिँ नेपालमा त्यो छैन भन्ने कुराहरू यो चाहिँ अहिले बाहिर सतहमा आएछ। र यसो हेर्दा चाहिँ यो त्यो छैन कि जस्तो लाग्छ।
अब योगी नरहरिनाथहरूले सन्धिपत्र मैले पनि पल्टाएको थिएँ हिजो, त्यो त हस्तलिखितै छ, फारसीमा छ, अङ्ग्रेजहरूले लेखेका अङ्ग्रेजी किताबहरूमा पनि छन्।
हजुर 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 हजुर।
त्यो यिनीहरूले पढेको हुँदैन कि भनिदिइहालौँ भनेर ठोकिदिन्छन्, के आधारमा बोल्छन् यस्तो यिनीहरू?
होइन, यसको यो हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठले जस्तै यो मैत्री सन्धिको 1950 को त बेलायतमा छ, मैले हेरेर आएँ भन्ने खालको कुरा 2008मा यो गएर देखेको भन्ने खालको कुरा गर्नुभयो। इङ्ग्लिसमै छ जस्तो मलाई लाग्छ, इङ्ग्लिसै कुरा गर्नुभएको थियो। अब अहिले हामीले त अहिलेसम्म नेपालमा कसैले चाहिँ त्यो मूल पढेको जस्तो त मलाई लाग्दैन। त्यो लिगल जुन मूल डकुमेन्ट हो नि, औपचारिक डकुमेन्ट।
होइन, सन्धिपत्र सङ्ग्रहको त दोस्रो संस्करण हालै बजारमा प्रकाशित छ, त्यो त फारसीमा पनि छ, मैले नै हेरेँ, फारसी पनि छ र नेपाली काइतेवाला पनि छ।
हजुर, ए हजुर, फारसीको हेर्नुभयो। हजुर हजुर,
अब paper relating to Anglo Gorkha war भन्ने अङ्ग्रेजहरूले ठुल्ठुला किताब PhD पनि गरेका छन्, अङ्ग्रेजी त छँदैछ।
हो गरेका छन्, हो।
अनि यिनीहरूले चाहिँ यो किन भनेको मैले बुझिनँ।
होइन, इङ्ग्लिसमै होला होइन। अब यो त होइन, यो किन भनेको भन्ने अहिले जस्तै हामीहरूको यो अहिले त नेपाल र भारतको बिचमा त ठुलो खालको एउटा विवादै भयो नि, जस्तै लिपुलेक र लिम्पियाधुराको विवाद होइन, त्यहाँ चाहिँ काली नदीको मुहानको जुन चाहिँ व्याख्याको कुरा भयो होइन। अब त्यो एउटा त्यो विवादमा छौँ हामीहरू। त्यो विवादको अवस्थामा के छ भने नेपालले जहिले पनि त्यो हाम्रो चाहिँ त्यो भूमि हाम्रो भन्ने हिसाबले क्लेम गर्दा जहिले पनि चाहिँ यो सुगौली सन्धि 1816को हामीले त्यसलाई प्रमाणको रूपमा पेस गर्छौँ होइन। त्यसलाई प्रमाणको रूपमा पेस गर्दा चाहिँ अब तर त्यसलाई प्रमाणको रूपमा त लैजाने, तर डकुमेन्ट आवश्यक पर्दा भोलि बिहान आवश्यक पर्दा चाहिँ त्यो मूल डकुमेन्ट जुन चाहिँ लिगल डकुमेन्ट हो त्यो त आवश्यक पर्यो, त्यो बिना त त्यतिकै त्यो फुस्रा दाँत बजार त भएन। त्यो हिसाबले हेर्दा चाहिँ यो प्रश्न त्यो हिसाबले उठेको जस्तो सांसद
आफैले छैन भनेपछि त कसरी डायलग गर्न जानु त भोलि? डङ्का पिट्ने छैन भनेर अनि त्यहाँ कसरी डायलग गर्नु त?
हजुर
यिनीहरूले चाहिँ के बुझेर के खाएर यस्तो बोल्छन् भने नि मैले
होइन, सांसदहरूले अब यो चाहिँ त्यो डकुमेन्ट कहाँ छ भन्ने खालले प्रश्न उठाउनु भयो। अनि त्यो हिसाबले परराष्ट्र मन्त्रीहरूले त्यो डकुमेन्टको मूल चाहिँ औपचारिक दस्तावेज चाहिँ छैन भन्ने खालको कुरा भयो। यो त हामीहरूको निरीहता हो कि वास्तवमा यो
त्यही त भनेको, निरीहता हो कि नियति? नियत हो यो।
होइन, मलाई यो अब अहिलेको नियत होला जस्तो लाग्दैन, अहिलेको निरीहता नै हो जस्तो लाग्छ होइन। र त्यो डकुमेन्ट यो छैन कि भन्ने जस्तो पनि शङ्का लाग्छ। यो चाहिँ पहुँच त कसैको छैन, अहिलेसम्म जतिले पढाइरहेछ यो सुगौली सन्धिको बारेमा जे जस्ता प्रावधान हामीले पढाएका छौँ, यो 1950को चाहिँ जुन सन्धि भारतसँगको चाहिँ शान्ति तथा मैत्री सन्धिको बारेमा हामीले जति पढेका छौँ तिन त त्यो मूल डकुमेन्ट नभएर अरूले ल्याएका कुराहरू मात्रै पढिरहेछौँ। त्यो हिसाबले मूल डकुमेन्ट चाहिँ यो नेपालमै छैन जस्तो लाग्छ मलाई होइन। त्यो यो जस्तै यो कहिले सिंहदरबार आग लागि हुन्छ जल्यो भन्ने कुरा पनि छ। अब मन्त्रालयहरू चाहिँ जहिले पनि परराष्ट्र मन्त्रालय एक ठाउँबाट अर्को ठाउँमा सारिराखेको छ, त्यो बेला कतै डिस्प्लेस भयो कि भन्ने जस्तो छ। मलाई त कहिलेकाहीँ शङ्का के लाग्छ भने कसैले चाहिँ यो लुकाएर राखेको छ कि होइन, अथवा चोरी भइसक्यो कि
कसैले सुगौली सन्धि नै भएको छैन ठोकिदिएका छन्।
कसैले सुगौली सन्धि अब यो त्यो पनि हुनसक्छ कि सुगौली सन्धि भनियो होइन। अब सुगौली सन्धिका फेरि तुजुक तुजुक कुरा छन् हेर्नुहोस्। सुगौली सन्धि चाहिँ विशेष गरेर एङ्ग्लो नेपाल वार चाहिँ इस्ट इन्डिया कम्पनी र नेपाल बिचको लडाइँ चाहिँ यो तराईको सिमानाको बारेमा र चाहिँ यो के भन्छ भने पश्चिम नेपालको बारेमा उनीहरूको विशेष गरेर ब्रिटिसहरूले चाहिँ तिब्बतमा व्यापार र आफ्नो पावर देखाउन खोजेका थिए, त्यताको होस् लडाइँ भएको। तर सुगौली सन्धिपछि यो टिस्टादेखि मेचीदेखि टिस्टासम्मको भूभाग पनि गुम्यो त्यस बेला सुगौली सन्धिपछि भन्ने कुरा आयो होइन, गुमेकै छ भन्ने कुरा आयो।
गुमेकै छ।
लडाइँ यता हुने, सन्धि चाहिँ यताको बारेमा हुने, गुमाउने फेरि यताको जमिन। अब यो भएर अलिकति अब यो सुगौली सन्धि अब भएको छ कि भएको छैन, तर अहिलेसम्म हामीले त इतिहास हेर्दा पढ्दा जे प्रमाणिक कुराहरू आए त्यही हिसाबले भएकै मानौँ। तर भएको पनि कुन चाहिँ तथ्य हो, के हो, त्यसमा वास्तविक रूपमा के कुरा लेखिएका छन् भन्ने त भुलभुलैया छ। यो चाहिँ यो अब के हो के हो भन्ने अवस्था चाहिँ छ।
होइन, जस्तो अब कतिपय कुरा जस्तो हाम्रो रामकृष्ण आचार्य भन्ने मन्त्री हुनुहुन्थ्यो नि अहिले, बुझ्नुहोस् न मान्यज्यू, कुरा बुझ्नुपर्छ, सक्यो।
हजुर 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 हजुर।
के बुझ्नुपर्छ के बुझ्नुपर्छ। रिजर्भ राखेर पनि त राष्ट्रहितको पक्षमा आफ्नो पोजिसन बनाउन सकिँदैन भने
होइन, डिप्लोमेसी भनेको यो चाहिँ रिजर्भ हुनु पनि एक प्रकारको ठुलो क्षमता हो।
हो नि त।
यो अन्तर्राष्ट्रिय सम्बन्धमा डिप्लोमेसीमा रिजर्भ हुनु, कम बोल्नु होइन, अब यो चाहिँ एकदम लिमिटमा बोल्नु कुनै ठुलो कुरा हो। तर अहिलेको कस्तो देखिन्छ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध डिप्लोमेसी त एकदम कमजोर छ, यही हिसाबले नै कमजोर भएको हो होइन। हामीले रिजर्भ राख्न नसक्ने। अनि चाहिँ यो कस्तो छ भने जस्तै यो ल सुगौली सन्धिको मूल डकुमेन्ट हरायो, 1950को सन्धिको मूल डकुमेन्ट हटायो, अनि बाहिर संसदमा किन बोल्ने, भित्र खोजौँ न होइन।
भइगयो नि त।
भित्र चाहिँ कोही कतिपय कुराहरू आएछन्, कोही ब्रिटिस लाइब्रेरीमा छ भन्छ, कोही कलकत्ताको लाइब्रेरीमा छ भन्छ, कोही पहिलेको राजदरबारको लाल बक्स भन्ने हुन्छ, अब त्यहाँ छ, राजा ज्ञानेन्द्रले राजगद्दी छोड्ने बेलामा यो चाहिँ दिएका छैनन्, त्यहीँ छ भन्ने कुरा पनि छ होइन। त्यहाँ खोज्नु, अब यो सङ्ग्रहालयमा छ कि होइन, हाम्रो सङ्ग्रहालयमा पनि त्यहाँ अभिलेखालयमा हुने हो, त्यहाँ छ कि भनेर खोज्नु नि,
छ कि पक्का छ, हामी आवश्यक परे प्रस्तुत गर्छौँ पो भन्नुपर्नेमा हात उठाएपछि त अनि त
भन्नुपर्ने हो। अनि यो कस्तो अचम्म अचम्म छ कि अलिकति यो चाहिँ मिहिन तरिकाले, जस्तै चाइनिजहरू जस्तो भनौँ न, अलिकति इन्टरनल खाले तयारी गर्ने, अलि रिजर्भ हुने होइन, त्यो चाहिँ त्यस हिसाबको डिप्लोमेसी हुनुपर्ने हो। तर हाम्रो त के छ भने उदाङ्गो हुने, उदाङ्गो अन्तर्राष्ट्रिय स्तरमा हामी जस्तो उदाङ्गो त कोही पनि छैन। एकैचोटि 23-24वटा देशको राजदूत बोलाएर बोलाउँछन्, अनि चाहिँ यो संसारमै चाहिँ हाँसोको पात्र बन्छन्।
हेर्नु त सिंहदरबारमा जागिर खुवाउने, एक वर्ष हुन आँटिसक्यो नियुक्ति छैन, यतातिर चाहिँ चाहिँ नबोल्ने, अनि नियुक्ति गरिहाल्यो भने पैसा बडाबड बढेर भाइ भतिजाहरूमा लाने, अनि त्यसपछि त यस्तो भएको होइन कतै
हजुर, नियुक्ति छैन हो। हजुर हजुर, होइन, यी सबै यो कारक तत्त्व मल्टिपल फ्याक्टर छन्, एउटा मात्रै फ्याक्टर होइन, मल्टिपल फ्याक्टरहरू छ।
छैन।
तर मुख्य कुरा चाहिँ हाम्रो जुन यो डिप्लोमेसीको जुन ओज हो, जुन एउटा तह हो, त्यो चाहिँ यो हामीहरूमा एकदमै कमजोर देखिन्छ। यो चाहिँ सबैमा, अब हामी सामान्य मान्छे अरूमा त होला, हुँदै होला, तर नेतृत्वमा, शासकहरूमै, मूल नेतृत्वमा त्यस्तो खालको देखिन्छ। उहाँहरूले गर्दै समस्या सिर्जना भएको हो नि। यो सबै परराष्ट्र मन्त्रीहरूले यही कुरा हजुरले अहिले छलफल भयो, यही कुरा हजुरले भने जस्तै भित्र खोजेर बरु छ हामी ल्याउँछौँ भन्नु, त्यो भयो भने त भारतसँगै छलफल गर्दा पनि, हाम्रो अर्को नेगोसिएसन गर्दा पनि बार्गेनिङ क्यापेसिटी त बढ्थ्यो नि।
बस बढ्थ्यो।
तर अब कस्तो हो, सांसद चाहिँ यो संसद चाहिँ भन्नुहोस् न, प्रतिनिधि सभामा गएर परराष्ट्र मन्त्रीले छैन भनेर भन्छन्,
हामीले मात्रै सन्धि देखाउनु पर्ने होइन होला, उनीहरूले पनि देखाउनु पर्ने होला।
उनीहरूले पनि देखाउनु पर्ने होला। हजुर,
भिडाउँ आफ्ना हाम्रा आफ्नै खालका डकुमेन्ट छन्, तपाईँहरूका डकुमेन्ट पनि हेरौँ भने त भइगयो नि, किन हात उठाउनु पर्यो यिनीहरूले, मैले बुझिनँ कुरो।
हो भयो होइन। ए अलिकति यो हामीले अहिले चाहिँ यो हाम्रो अहिलेको परराष्ट्र नीति पछिल्लो चरणमा 5-7 वर्ष भयो एकदमै कमजोर खालको देखिएको छ। मेरो आफ्नो विश्लेषण कस्तो देखिन्छ, जस्तै बालेन शाहकै भनौँ न, प्रधानमन्त्री हुन् देशका, तर उनले चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भनेर भन्छन्,
अनि अनि भनेपछि त उसले त भन्ने भयो तिमीहरूले त आफै कमिट गरेका छौ कि you have इन्क्रोच्ड, तिमीहरूले इन्क्रोच गरेको पहिला फिर्ता गर अनि म सुस्ता दिउँला भन्यो भने के लिने त अनि?
आफै कमिट गरेको छ भनेर भन्छ। हजुर, हो, के भन्ने फेरि होइन। फेरि कहिले काहीँ यसो इन्टरनल इन हाउस मिटिङहरूमा छलफल गर्दा एउटा कुरा भयो होइन, त्यो कुरा भन्न सक्थे कि जस्तो लाग्छ मलाई।
अँ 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 अँ
तर यो प्रतिनिधि सभाको बैठकमा देशको सर्वोच्च निकायमा अब यो चाहिँ ल मेकिङ बडी, सबभन्दा ठुलो ल मेकिङ बडीको फोरममा चाहिँ भन्छन्।
अँ
अब यो केले काम गरेको छ, यो चाहिँ अलिकति डिप्लोमेसी सम्बन्धी ज्ञानको कमी हो कि शिक्षाको कमी हो कि अब यो अहम हो कि, अब यी कतिपय कुराहरू कस्तो छ भने हाम्रो यो विशेष गरेर यो परराष्ट्र मन्त्रीहरूमा कस्तो खालको देखिन्छ भने यो मैले जे जानेको छु त्यो अरूले जानेको छैन, सुनेको छैन कि भन्ने जस्तो लाग्छ कि मलाई होइन।
अँ
अनि त्यो भित्र त छँदै रहिरहेको छ कुरा, तर उसलाई कस्तो लाग्छ भने मैले जे जाने यो मैले पब्लिकली भनिदिनुपर्छ, म जान्ने देखाउनलाई, म यो अरूको अगाडि यो जान्ने रहेछ भन्ने देखाउनको लागि म पब्लिकली भनिदिन्छु, भन्नुपर्छ भन्ने हिसाबले यी सबै परराष्ट्र मन्त्रीले भित्र छलफल गर्ने कुरा प्रतिनिधि सभामा गएर चाहिँ यो डकुमेन्ट छैन है, मलाई थाहा छ, मैले जानेको छु भन्ने त्यो देखाएका हुन् कि जस्तो लागेको मलाई,
अँ पर्छ। ए ए डकुमेन्ट छैन तर मैले जानेको छु,
मैले जानेको छु भन्ने खालको यो चाहिँ यो यस्तो खालको पनि एउटा चाहिँ नेताहरूमा त्यस्तो खालको सोचाइ पनि देखिन्छ कि जस्तो लाग्छ यो छ। अब यसले अनि यस एउटा दुईवटा कुरा कस्तो छ भने जस्तै एउटा दुईवटा, जस्तै अहिले भारत यो हाम्रो प्रधानमन्त्री बालेन र भारतीय राजदूतवासको कुरा, राजदूत बिचको भेट भयो। अनि अर्को चाहिँ यो हाम्रो परराष्ट्र मन्त्रीले औपचारिक डकुमेन्ट छैन सुगौली सन्धि र 1950 को सन्धिको भनिसकेपछि भारतले पनि एउटा आफ्नो अस्ति मङ्गलबार आफ्नो केही स्टेटमेन्ट जारी गरेको छ। त्यहाँ एउटा उनीहरूले कुरा के छ भने कतिपय विषयका सहमति नभएको हुनसक्छ भनेर भन्यो उसले।
कति राम्रो भनेको छ उसले त।
हजुर, एउटा कुरा त्यो भन्यो।
अँ अँ अँ
अनि अर्को बालेनसँग के भन्छन् भने यो राजदूतको भेटको भारतमा कस्तो हल्ला छ भने यो हिस्टोरिकल चाहिँ जुन रिलेसन छ त्यसलाई मजबुत बनाउन जाने डिप्लोमेटिक नोट र त्यस्ता सन्धि मात्रै सबै हुन नहुन सक्छन् भन्ने खालको कुरा बसेर छलफल गरेर भन्ने खालको कुराहरू गर्यो।
अँ बसेर छलफल भएको भनि नै रहेछ त उनीहरूले, भने नै यो डिप्लोमेसीमा।
अनि त्यो हिसाबले त्यस्तो खालको पनि अलिकति ओज राखेर अब यो रिलेसन बढाएको भए हुने भन्ने खालको कुरा हो, त्यो हुन सकेन। अब यसले कता लैजान्छ भन्नै सकिँदैन यो।
ल डाक्टर साहब, तपाईँसँग एक घन्टा कुरा गरियो, रमाइलो लाग्यो। डाक्टर निर्मल कुमार विश्वकर्मा पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँ पढे लेखेको व्यक्ति। उहाँसँग कुरा गरेर नेपाली समाजको रूपान्तरण र कुटनीतिको बारेमा पनि अलिकति हामीले आज विमर्श गरेका छौँ। नीति निर्माताहरूले यतातिर ध्यान दिनु नै हुनेछ। आगामी हप्ता फेरि यसरी नै अर्को विज्ञ व्यक्तिसँग हामीहरू एक हप्तापछि भेट्नेछौँ। आज चाहिँ बिदा चाहन्छौँ। नमस्ते।